आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा यस्ता अतिथि र यो विषयका जुन अतिथिलाई हामीले स्टुडियोमा निम्ताएका छौँ उहाँहरूको विषयमा भन्नुपर्दा यो डिइई इभेन्ट्स जुन म्युजिक सिटी बालकुमारी ललितपुरमा भएको एउटा program glam Vogue Nepal beauty pageant अथवा मोडलिङ सो हो यो। र आज हामीले यही सोमा उहाँहरू विनर, रनर अप अथवा अर्गनाइजर चोइस भएर हाम्रो स्टुडियोमा जुन मोडल र मोडलिङका विषयमा बहस र छलफल कुराकानी गर्न हाम्रो स्टुडियोमा आउनु भएको छ। म हाम्रो चारैजनाको परिचय दिएर उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। हाम्रो पहिलो विनर हुनुहुन्छ अमन झागड, त्यस्तै winner Aditi Karna, runner up Mission Thapa र अर्गनाइजर चोइस मनिषा लामा। हामी चारैजनालाई प्रोग्राममा एकदम एकमुष्ट welcome गर्छौँ।
Thank you sir.
म पहिलो प्रश्न हाम्रो विनर अमन झागडलाई सुरुमा मैले परिचय नै मागेँ, हजुरले परिचय दिनुहोस् ल।
नमस्कार, मेरो नाम अमन झागड, मोरङबाट। म चाहिँ ग्ल्याम भोग सिजन 1 को विनर।
त्यस्तै हाम्रो विनर अदिति कर्णलाई पनि प्लिज तपाईँको इन्ट्रोडक्सन।
नमस्कार, म अदिति कर्ण। म हाल इमाडोल ललितपुरमा बस्दैछु। म ग्ल्यामभोग नेपाल सिजन 1 को विनर।
त्यस्तै रनर अप हाम्रो मिसन थापा, उहाँको पनि प्लिज इन्ट्रोडक्सन।
नमस्ते, मेरो नाम चाहिँ मिसन थापा। म चाहिँ कैलालीको अछाम जिल्लाको बानीगढ जयगढ गाउँपालिकाको बासिन्दा हो। म चाहिँ ग्ल्याम भोगको रनर अप हो।
त्यस्तै हाम्रो अर्गनाइजर चोइस मनिषा लामा नानीको पनि प्लिज इन्ट्रोडक्सन ल।
नमस्ते, मेरो नाम मनिषा लामा हो। म नुवाकोट जिल्लाको किस्ताङ गाउँपालिका वार्ड नम्बर 2मा वार्ड नम्बर 1मा बस्छु र म यस ग्ल्याम भोग प्रतियोगिताको अर्गनाइजर चोइस हो।
ल, म पहिलो प्रश्न अथवा दोस्रो प्रश्नमा जाँदा हाम्रो विनर अमन झागडलाई जुन यो के क्राउन भन्छ होइन, तपाईँले क्राउन लाउँदा कस्तो महसुस भएछ अथवा यो प्रोग्राममा तपाईँ विनर हुँदा होइन तपाईँलाई कस्तो फिलिङ, अनि तपाईँलाई अर्को नम्बर कुरो तपाईँलाई स्टेजमा के कस्तो अप्ठ्यारो समस्या पऱ्यो, यो विषयमा जाउँ हामी ल पहिला।
हजुर, मेरो सबैभन्दा पहिला चाहिँ सबै मेहनत गरेको थिएँ, सबैको फल पाएँ मैले जस्तो लाग्यो क्राउन पाउँदाखेरि चाहिँ फिनालेको स्टेजमा, किनकि सबै कुरा फिनालेको स्टेजमा मात्र सीमित हुँदैन, डे वानदेखि नै हुन्छ। अनि म मोस्ट पङ्क्चुअलको पनि मैले पाएको थिएँ, जहिले आइराख्ने, मोस्ट डिसिप्लिन अनि बेस्ट बडीको पनि पाएको थिएँ। त्यही भएर मैले जेको लागि काम गरेको थिएँ, मेहनत गरेको थिएँ, त्यसको चाहिँ पाएँ जस्तो लाग्छ।
ए तपाईँलाई स्टेजमा कस्तो क्या, जस्तै एउटा केही समस्या हुन्छ नि, जस्तै अहिले तपाईँले ताजै पहिरिँदा पनि यता झर्छ कि उता झर्छ कि यता सर्छ कि उता सर्छ भने जस्तो जुन खालको अड फिल भइरहेछ नि, स्टेजमा कस्तो तपाईँलाई अनुभव भयो?
हजुर
अलिकति अप्ठ्यारो कपडाले, जुत्ताले होइन, जजहरूले अथवा दर्शकले तपाईँलाई त्यहाँ छेउ म यो पाराले विनर हुन्छु जस्तो लागेन अथवा तपाईँको एउटा कन्फिडेन्स लेभल के थियो, तपाईँलाई अप्ठ्यारो सप्ठ्यारो होइन सामान्य के भएको थियो त्यो विषयमा भन्दैन, तपाईँ जताततै त्यहीँदेखिको सम्झेर।
हजुर, त्यतिखेर चाहिँ क्राउन लाउनु अगाडि मैले मोस्ट पपुलर भन्ने टाइटल पाएको थिएँ, त्यसको खुसी पनि थियो। त्यही भएर के अप्ठ्यारो चाहिँ मलाई लागेको थिएन, खुसीले गर्दा नि होला। त्यति नै हो।
त्यतिको तपाईँलाई काहीँ समस्या अथवा कोहीले के भन्छ भने अलिकति जुत्ताले अप्ठ्यारो बनाएको थियो भन्छ, कोही अलिकति कपडाले अप्ठ्यारो बनाएको छ भन्थ्यो, कोही अब स्टेजमा सबैले हेरे मलाई चाहिँ लाज लाग्यो भन्छ, तपाईँलाई काहीँ केही समस्या भएन?
भएन, मलाई खुसीले नि होला, त्यही भएर
काहीँ केही म अहिले यो सोमा काहीँ बिगारेको छु भन्ने काहीँ केही भएन?
लागेन मलाई चाहिँ त्यस्तो।
हो। हाम्रो विनर अदिति कर्णलाई यो क्राउन लाउँदा तपाईँलाई कस्तो अनुभव होइन, अनि अहिले मैले भने जस्तो स्टेजमा तपाईँलाई केही समस्या के भयो यो विषयमा तपाईँको डिटेल्स?
यो क्राउन लाउँदा चाहिँ मैले फिल गरेको कुरा, मलाई लाग्यो कि मैले संसार नै जितिसकेँ त्यस्तो फिल भइरहेको थियो। किनकि म अहिले +2 पढेको स्टुडेन्ट छु। मैले धेरै मिहिनेत गरेको छु क्राउनको लागि। क्लास छोडी छोडी ट्रेनिङ गरिरहेको थिएँ अनि डेडिकेसन, फोकस, कन्सन्ट्रेसन सब थोक क्राउनमा मात्र थियो। सो त्यो टाइममा फिल भयो कि ल म त अब संसारकै सबभन्दा धनी मान्छे भएँ जस्तो फिल भयो मलाई।
हो।
अनि र यो कुरा के भन्छ प्रब्लम्स स्टेजमा अब अलि लुगाले दिइहाल्छ प्रब्लम, हिलले लुगाले, हिल पनि धेरै ठुलो थियो। अनि क्राउन लाउँदाखेरि पनि अब जस्तै क्राउन खस्ने यताउति हुने, मसँग त्यस्तो केही भएन। किनकि मैले सोचेँ कि मलाई लाग्थ्यो कि यो क्राउन मेरो लागि बनेको छ, यो क्राउन मेरै टाउकोमा आउनेछ, कसैको टाउकोमा जाँदैन, झर्ने पनि होइन। मैले क्राउनलाई होइन, क्राउनले मलाई चुज गरेको छ, त्यस्तो भएर फिल भयो। अनि त्यस्तो साह्रो केही पनि भएन।
तपाईँलाई विनर हुन्छु भन्ने कन्फिडेन्स थियो?
थियो, थियो।
त्यस्तै हाम्रो रनर अप मिसन थापाको अनुभव के छ? अब यो अहिले मैले भने अब यो ताज अथवा क्राउन लाउँदा कस्तो महसुस भएको छ होइन, अथवा तपाईँलाई के कस्तो स्टेजमा अप्ठ्यारा सप्ठ्यारा के कस्तो तपाईँलाई महसुस भयो त्यो प्रोग्राम सोमा?
प्रोग्रामसम्म अप्ठ्यारो भन्दा पनि सबै एउटा मेन्टालिटी, राम्रो मेन्टालिटी बोकेर गएको थियौँ। अनि राम्रै भयो भनौँ न, त्यस्तो अप्ठ्यारो केही नै भएन।
होइन तपाईँले जुन लगाएको ड्रेसले जुत्ताले होइन,
ड्रेसले भन्दा पनि मलाई अलिकति प्रब्लम चाहिँ ठ्याक्कै मलाई सेयर गर्न मलाई अलिकति हेयरले चाहिँ अलिकति बढी जेल भएर चाहिँ मलाई हेयरले चाहिँ अलिकति अप्ठ्यारो पारेको थियो। But at the end confidence चाहिँ त्यहाँ म्याटर गर्छ भनेर चाहिँ म कन्फिडेन्स चाहिँ मै रहेँ र त्यसलाई नजरअन्दाज गरेँ भनौँ न।
त्यही त तपाईँहरू जस्ता बाबु नानीहरू यहाँ हाम्रो प्रोग्राममा स्टुडियोमा आउँदा कोही जुत्ता हिलले अथवा कोही कपडाले होइन म त नर्भसै भएँ भन्छन् क्या, तपाईँमा त्यो नर्भसको केही समस्या देखिएन हो?
हजुर हजुर। नै नर्भस चाहिँ भएन, म नर्भस चाहिँ थिएन। हजुर।
त्यस्तै हाम्रो अर्गनाइजर चोइस मनिषा लामाको अनुभव के छ?
मेरो त अलि कस्तो भन्नु, बिचमा आफूले प्र्याक्टिस गरे जस्तो भएको थिएन, सोचे जस्तो भएको थिएन। फेरि हिल मेरो यो हिल लामो भएर पनि मेरो खुट्टा क्राउन रिसिभ गर्ने बेलातिर खुट्टा कामिरहेको थियो कि मेरो।
ए
पछि अनि क्राउन रिसिभ गर्न साथ पछाडि जानु थिएँ, म चप्पल खोलेर भागेको,
स्टेजमै ढल्छु जस्तो त भएन तपाईँ नर्भस भएर?
स्टेजमै ढल्छु जस्तो भएको थियो कि मैले एकछिन खुट्टा फेरि फेरि ह्यान्डल गरेँ अनि बाहिर निस्किने त चप्पल फुकालेर म भागेको।
ए ए के लाजले कि नर्भस भएर?
खुट्टा दुखेर खुट्टा के अरे लड्ला जस्तो भएर नि।
हो, धेरै जस्तो तपाईँहरू जस्तो प्रोग्राममा भाग लिनेहरूलाई कोहीले कपडाले अप्ठ्यारो बनाएको छ, कोहीलाई जुत्ताले अप्ठ्यारो बनाएको छ, कोहीलाई ताली पड्काएर पनि ढलेका छन् क्या।
हजुर
त्यस कारणले तपाईँको समस्या चाहिँ जुत्ता भयो होइन?
हजुर।
हाम्रो विनर अमन झागडलाई
हजुर।
यो क्राउन लाउँदा अथवा तपाईँ विनर हुँदा होइन, तपाईँको साथी सर्कल होइन, तपाईँको अब कलेजका अथवा तपाईँको लेभलका साथीहरूले, तपाईँको आफन्तहरूले होइन, जसले अमन झागड भनेर चिन्छन् नि, तिनीहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिइरहेछन् तपाईँले यो क्राउन लगाइसकेपछिको तपाईँलाई हेर्ने दृष्टिकोण?
हजुर। हजुर। भन्नुपर्दाखेरि चाहिँ मेरो सबै साथीहरू फिनालेको दिन आउनुभएको थियो, अनि उहाँहरूले गरेर नि हो जस्तो लाग्यो मैले जितेको। उहाँहरूले चिच्याउनु भएको थियो घाँटी सुक्ने गरी, अनि त्यही भएर पनि एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू। त्यति नै हो।
अनि के भनिरहेछन् तपाईँलाई त साथीहरूले त अब जित्दा त जित्यो होइन, बधाई कङ्ग्रेचुलेसन कतिको आइरहेछ, यता टिकटक फेसबुकहरूमा तपाईँको कतिको भिडियो पोस्ट भएको छ तपाईँको प्रोग्रामको, अनि तपाईँलाई कस्ता खालका प्रतिक्रियाहरू दिइरहेछन्, अब अझ अब अगाडि बढ्नुपर्छ भनेका छन् कि कङ्ग्रेचुलेसन पार्टी के भनेका छन्?
अब पार्टीहरू चाहिँ दिनकै आइरहेको हुन्छ म्यासेज, त्योभन्दा पनि मेन भनेको करियरको लागि पछि इन्टरनेसनल पेजेन्टतिर जाँदा चाहिँ अब ठिक होला जस्तो कुरा गर्नुभएको थियो।
हो।
हजुर।
अब हाम्रो उयो अदिति कर्णलाई के भन्छन् तपाईँलाई? मैले होइन उहाँ भाइलाई भने जस्तै तपाईँको साथी सर्कल, आफन्त, ड्याड मम तपाईँलाई जसले अदिति कर्ण भनेर चिन्छन् नि अहिलेसम्म आइपुग्दा, ती चिन्ने मान्छेहरूले तपाईँले त यो प्रोग्राम त तपाईँको टिकटक अथवा फेसबुकमा पोस्ट गर्नुभयो होइन, अथवा ड्याडी मम्मी साथीहरूले सेयर विभिन्न अथवा सामाजिक सञ्जालमा तपाईँको भिडियो गयो होला, कस्तो खालको प्रतिक्रिया आएको छ?
जस्तै मेरो परिवारका मान्छे र साथीहरूले त सुरुदेखि नै मलाई सपोर्ट गरेका छन्। ल ल म डिमोटिभेट हुन्थ्यो भने उनीहरूले सपोर्ट गर्थ्यो, होइन जित्नुपर्छ अदिति, तिमी नै जित्छौ, कोही डिजर्भिङ छैन, तिमी नै जित्छौ भनेर सपोर्ट गरेका छन्। उनीहरूको नजरिया सुरुदेखि नै सेम थियो मेरो लागि। जितेपछि पनि मभन्दा बढी खुस उनीहरू थियो, नजरिया सेम थियो। तर म एउटा कुरा भन्न चाहन्छु, जस्तै मेरो कलेजले मलाई त्यो टाइममा सपोर्ट गरेन, अब भोटिङ टिकेटिङ भयो आएन, तर त्यही म जितेपछि गएँ अर्को दिन कलेज। अब कलेजका मान्छेहरूले मलाई ल म्याडमहरूले हक गरेर अदिति विनर भयो भनेर कलेजभरि नै इन्ट्रोड्युस गरिरहेको छ, ओ अदिति कर्ण मोडल भएछ, मोडल छ, ल मोडलसँग भेट भनेर। त्यो कलेजको जसले मलाई मिसअन्डरस्ट्यान्ड गरेको थियो, ल ए यसले त के गर्छ भनेर उहाँहरूको नजरिया चेन्ज भयो। त्यो भएर मलाई धेरै खुसी लाग्छ कि मैले त्यतिसम्म गर्न पाएँ भनेर।
ह्याप्पी हुनुहुन्छ?
मैले अझै मेरो कन्फिडेन्स बिल्डअप भयो कि जसले मलाई के भन्छ अन्डर एस्टिमेट गरेको थियो उहाँहरूले पनि आज ओ अदिति कर्ण मोडल रहेछ भनेर चिन्नुहुन्छ। त्यति हजुर।
अनि हाम्रो रनर अप मिसन थापालाई मिसन थापा भनेर जहिले अहिलेसम्म जसरी चिन्दै थियो नि, अबको यो तपाईँले यो क्राउन ताज लगाइसकेपछि तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँको साथी सर्कल, तपाईँलाई जसले थापा काजी भनेर चिन्छ नि, तिनीहरूले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिइरहेछन्, हेर्ने दृष्टिकोण कस्तो पाइरहनु भएको छ?
हेर्ने दृष्टिकोण भन्दा पनि पहिलेबाटै नै म फेसनमा एकदम रुचि भएको मान्छे हो र सबैलाई कसैलाई यो कुरा चाहिँ नयाँ नलागेको होला कि मिसनले यो कुरामा चाहिँ हासिल गर्यो भन्ने कुरा चाहिँ होइन। कसैलाई थाहा पनि थिएन कि म मोडलिङ गर्दैछु एउटा टाइम निकालेर। म काठमाडौँमा नयाँ हो, म काठमाडौँको आएको लगभग 3 मन्थ जति भयो र मैले आफ्नो इन्ट्रेस्टको कुराहरूमा गर्दै गएँ र मैले सफल नै भएँ होइन।
हजुर।
र साथीहरूको दृष्टिकोण राम्रै छ। मेरो लागि एउटै साथी आएको थियो है, जो चिचेर आएको थियो क्राउनमा, एउटै काफी थियो मेरो लागि।
ए ए
सुनिल, मेरो साथीको नाम लग्न चाहन्छु म, सुनिल अनि रूपेश चन्द भन्ने साथी दुइटा आएको थिए। अनि उहाँहरूले चिच्याएर मलाई सपोर्ट गरेको थियो अनि खुसी हुनुहुन्छ साथीहरू पनि। हेर्ने दृष्टिकोण राम्रै भएको होला, मसँग त प्रतिक्रिया पुगेको छैन, बट खुसी लाग्छ मलाई।
हाम्रो अर्गनाइजर चोइस मनिषा लामालाई हेर्ने दृष्टिकोण होइन, तपाईँ कतिको ह्याप्पी, तपाईँलाई चिन्ने मान्छे कतिको ह्याप्पी छन्, के भनिरहेछन् तपाईँलाई अहिले पछिल्लो समय यो क्राउन लगाइसकेपछि?
अहिले त सबै साथीहरूले कङ्ग्रेचुलेसन दिइरह, राम्रै भनिरह। त योभन्दा अगाडि साथीहरू मेरो कुनैले पनि बिलिभ गरेको थिएन है, दुई तिनवटा साथीले सपोर्ट गरेको थियो, त्यति हो। मम्मीहरू अलिअलि सपोर्ट गर्नुहुन्थ्यो। लाइक फाइनलको दिनमा अनि मम्मीहरू चार मम्मी अनि आन्टीहरू भएर चारजना मात्रै आइपुग्नु भयो है, अरू सपोर्ट गर्ने थिएन क्या मलाई त्यति बेला। साथीहरू आउँछु भनेको थियो, तर अब एसी दिने मान्छे पऱ्यो हामी, त्यो पछि बेलुका आउनु भ्याएन उनीहरू पनि। त्यो पछि म त लाइक एउटा कस्तो भयो भने छुट्टै ग्रुपको मान्छे होइन, मेरो नाम सोधी सोधी सोध्दै एकचोटि के अरे मेरो नाम चियर गऱ्यो कि म त मेरो साथीहरू आएन, को हो यस्तो चियर गर्ने यत्रो ठुलो सोधे भएर एकछिन त एकचोटि सरप्राइज भएको थियो कि। पछि घर जाने बेला मम्मीले खोइ के कुन चाहिँ केटाहरू नाम सोध्न आएको थियो भनेर भनिरहनु भएको थियो। अनि कस्तो भयो भने मम्मीले पनि अब हाम्रो परिवारमा त कोही पनि गएको छैन नि त यस्तोमा, फर्स्ट टाइम गयो अनि फर्स्ट टाइममा अलि एउटा नि त एउटा केही भयो भन्ने मम्मीहरूले भन्नुभयो, अब गरिराख्ने भयो, तिम्रो इच्छा छ भने गर, पढाइ नबिगार त्यस्तोहरू भनेर सपोर्ट गर्नुभयो।
हो।
हजुर।
अब विनर अमन झागडसँग तपाईँको साथी सर्कलले खोइ पार्टीमा आएको छैनन्?
हजुर, छन्, जहिले माग्नुहुन्छ।
अनि कहिले तपाईँले पायो? अब पार्टी दिन त तपाईँले त अब बच्चाहरूको जस्तो चक्लेट बाँडेर लड्डु दिएर मात्रै हुँदैन, साँच्चीकै ओरिजिनल पार्टी दिनुपर्छ। के भनिरहनु भएको छ?
हजुर हजुर, अब
के भनिरहनु भएको छ? साथीहरूलाई झुकाउने काम नगर्नुहोस्, के भनिरहनु भएको छ?
झुकाउने काम चाहिँ गरेको छुइनँ। साथीहरू धेरैले सपोर्ट गर्नुभएको थियो, त्यही भएर सबैलाई एकै दिनमा त दिन मिलेन, त्यही भएर दिन छुट्याउँदै अब कतिखेर फ्री हुन्छु त्यतिखेरै दिँदै गर्दैछु।
अनि अलिकति ट्रेनिङको विषयमा भनिदिनु न, तपाईँको ट्रेनिङ कति दिन अथवा कति हप्ता अथवा कति महिना ट्रेनिङमा के के सिक्नुभयो यो विषयमा अलिकति सेयर गरिदिनु न, किनभने तपाईँहरूको जस्तो प्रोग्राम हेर्नेहरूले पनि केही जान्नु तपाईँबाट।
मैले चाहिँ यो मोडलिङ सोको बारेमा इन्स्टाग्राम भन्ने सोसियल मिडियाबाट थाहा पाएको थिएँ, त्यहाँबाट फर्म भरेँ। अनि हाम्रो यो ट्रेनिङ लगभग 55 दिनको चल्यो। 4 बजेदेखि 5 बजीसम्म, कहिलेकाहीँ अब धेरै कुरा सिक्न पर्ने थियो भने 4देखि 6सम्म पनि हुन्थ्यो।
हजुर।
अनि त्यही हो, मैले के के सेक्रिफाइस गरेँ भन्दा यसमा जिम जान्थेँ म जहिले, टाइम पनि मेरो लास्टै नै लाग्थ्यो क्या। अब बिहान कलेज, दिउँसो जिम, फेरि अनि ट्रेनिङमा, अनि डेडिकेसन भन्ने कुरा चाहिँ हुनु पऱ्यो मान्छेमा। अनि त्यही 55 दिन जति भयो, त्यसपछि त्यसमा हामीले वाकको बारेमा सिक्यौँ, अनि कसरी कन्फिडेन्स बिल्ड कसरी गर्ने भन्ने कुरा सिक्यौँ, कसरी बोल्ने सबै कुरा सिक्यौँ, पोजहरूको बारेमा भयो।
टाइम म्यानेजमेन्ट गर्न कतिको सहज, असहज, गाह्रो
टाइम म्यानेजमेन्ट गर्न त गाह्रै हुन्छ अगाडि अगाडि, तर पछि बानी लागेपछि सजिलो हुँदै जान्छ।
हो?
हजुर।
ल उहिले हाम्रो अदिति कर्णलाई पनि मैले यही प्रश्न तेर्साएँ होइन, तपाईँसँग पार्टी माग्नेहरूलाई तपाईँले के भनेर अल्मलाइरहनु भएको छ होइन, पार्टी खुवाउनु भएको छ कि झुकाउनु भएको छ कि, अथवा तपाईँले यो जुन विनर हुनलाई तपाईँले कस्तो खालको ट्रेनिङ गर्नुभयो, ट्रेनिङमा के के सिक्नुभयो, यो विषयमा डिटेल्स दिनु त।
अब पार्टीको कुरा भयो भने जस्तै मेरो सपोर्ट कलेजले नगरे पनि कलेजका केही टिचरहरूले 5-5 सय दिएर पनि सपोर्ट गर्नुभएको छन्। अनि कलेजका मेरो जुनियर्स, मेरो क्लासमेटहरूले पनि 10 रुपियाँ दिएर पनि सपोर्ट गरेका थिए। त्यही भएर उहाँहरूलाई मैले चक्लेट बाँडिदिएको छु, टिचरहरूलाई पनि मिठाई खुवाइदिएको छु। तर मेरा ग्रुपका मान्छे जसले मलाई सुरुदेखि लिएर अन्तसम्म सपोर्ट गर्नुभएको छ, उहाँहरूको लागि मैले भनेको छु, मैले प्रमिस गरेको छु 12 सकेपछि हामी घुम्न जाने अनि त्यसपछि खानापिना म खर्च उठाउँछु भनेर त्यतिसम्मको मैले प्रमिस गरेको छु र त्यो म गर्छु नै। अनि र कुरा ट्रेनिङको त अब उहाँले भने जस्तै मैले पनि इन्स्टाग्राममा नै हेरेको थिएँ।
ट्रेनिङमा के के सिक्नुभयो?
फर्म भरेँ तर अडिसन दिन गइनँ म, किनकि मैले सोचेँ ल अहिले त बोर्ड इक्जाम छ, पढाइमा फोकस गर्छु त्यता जान्न भनेर। तर भन्छ नि डेस्टिनीले अब जे लेखेको हुन्छ त्यो हुन्छ नि। उताबाट कल आयो, ल वाइल्ड कार्ड आयो भनेर, अनि ठिक छ मैले जोइन गरेँ। ट्रेनिङको लागि अब सबभन्दा मेन कुरा मैले सिकेँ कि कसरी तपाईँ आफ्नो पर्सनल र प्रोफेसनल लाइफ ब्यालेन्स गर्नुहुन्छ, किनकि म एज अ स्टुडेन्ट म मोडलिङ पनि गरिरहेको छु। म क्लास छोडी छोडी गइरहेको थिएँ। ट्रेनिङ 4 बजेको टाइम छ, म 5 बजे त्यहाँ पुग्थेँ, तर पनि कलेजको ड्रेसमै ट्रेनिङ गर्थेँ र आफ्नो कन्फिडेन्स धेरै नै बिल्डअप भयो। कम्युनिकेसन गर्न इजी भयो, उहाँ साथीहरूसँग साथीहरू पनि पाएँ, कम्युनिकेसनको स्किल बढ्यो, कन्फिडेन्स बिल्डअप भयो, टाइम म्यानेजमेन्ट धेरै नै सिकेँ मैले, अनि पोजहरू, photos, how to face camera, अनि थुप्रै कुराहरू सिकेँ।
कन्फिडेन्स लेभल एकदम अहिले त तपाईँ जोसँग पनि बोल्न सक्नुहुन्छ है, डर भन्ने नै हट्यो।
एकदम। हजुर हजुर, अँ हट्यो।
त्यस्तै हाम्रो रनर अप मिसन थापाको अनुभव के छ? तपाईँको ट्रेनिङका अनुभव भए, सिक्नुभएका कुराहरू भए होइन? अहिले मैले भने पार्टी, चक्लेट, अब गिफ्टका कुराहरू साथीभाइले जसले पनि खोइ हामीलाई पार्टी भन्छन् होइन। अहिले अब भाइहरूको जेनेरेसनलाई त पार्टीका कुरा आउँछ, अब चक्लेट दिएर पनि भएन, उमेरको अनुसार के छ, के भइरहेको छ यो विषयमा तपाईँ पनि भन्दैन।
पार्टी
हुन त एउटा साथी मात्रै छ भन्नुभएको थियो तपाईँले, प्रोग्राममा एउटा साथी मात्रै आएको थियो भनेको थियो, दुइटा
एउटा दुइटा साथी आउनुभएको थियो मेरो चाहिँ, दुइटा नै काफी थियो।
काफी थियो, पार्टी धेरैतिर परेन।
पार्टी भन्दा कुरा नि हामी साथीहरू थियौँ, पार्टी भन्ने कुराहरू भयो होला हाम्रो पर्सनल त्यो कुराहरू। बाँकी कुरा ट्रेनिङको कस्तो भयो भन्दाखेरि ट्रेनिङ चाहिँ चल्यो, त्यो 55 दिन जति चल्यो। अनि म चाहिँ एज अ जब पनि गर्छु, म फोटोग्राफी भिडियोग्राफी जब पनि गर्दैछु।
आहा
अनि त्यो टाइम म्यानेज गरेर म चाहिँ जबबाट अनि ट्रेनिङमा चाहिँ जान्थेँ र रेगुलर बेसमा गएर हुन्थ्यो ट्रेनिङमा। र ट्रेनिङमा चाहिँ धेरै कुराहरू सिकेँ, वाकदेखि लगेर कन्फिडेन्सदेखि लगेर बोल्नदेखि लगेर पर्सनालिटी डेभलपदेखि लगेर फेसन्सको कुराहरूदेखि लगेर विभिन्न थुप्रै कुराहरू सिक्न पाइयो। अनि अनुभव राम्रो भयो। म जे कुरा पनि जित्न भन्दा पनि सिक्नको लागि हिँड्छु र मैले सिकेँ पनि र जितेँ पनि, त्यो कुरामा खुसी छु म।
हो। हाम्रो अर्गनाइजर चोइस मनिषा लामाजीको के भयो, कस्तो भयो, अब पार्टीको कस्तो पार्टी चलिरहेछ कि होइन, तपाईँको पनि ट्रेनिङ, तपाईँको समयको म्यानेजमेन्टको कुरा के छ, तपाईँको अनुभव बताइदिनुहोस्।
पार्टी त अब त्यस्तो केही छैन, स्कुलमा चक्लेट दिएको छु।
तपाईँको त अब एसईको लेभल भने होइन, तपाईँको त चक्लेटले चल्यो है।
हजुर हजुर, चक्लेट दिएको छु। पार्टी त मागिरह, अब वैशाखको 3 गते नै बर्थडे हो, त्यति बेलै दिउला भनेको मिल्नेहरूलाई चाहिँ। अब ट्रेनिङको कुरा गरौँ भने चाहिँ अब एसईको बोर्ड एक्जाम आउनु लाग्यो भयो होइन, त्यसपछि टाइम म्यानेजमेन्ट गर्न गाह्रो भयो।
हो
बिदाको बेला जान्छु, दिनकै टाइममा डेली पुग्छु। अब यसो त्यो बिदा सकेपछि, जाडो महिनाको बिदा सकेपछि त अब टाइम म्यानेज गर्न गाह्रो भयो।
हो हो।
अब सकेसम्म जान्छु, सकेन भने इन्फर्मेसन दिएर राख्छु म आउँदिनँ भनेर। इम्पोर्टेन्टमा जानै पर्यो, अब गए पनि कुनै कुनै छुट्यो होला, अब त्यस्तै हो। अब योबाट मैले कन्फिडेन्स बिल्डअप गरेँ, आफ्नो टाइम म्यानेजमेन्ट गर्न सिकेँ। सानैबाट अब सानैबाट कसरी काममा म्यानेज गर्नुपर्छ काम र घरको लाइफलाई भनेर सिकेँ त्यस्तै।
उहिले हाम्रो अमन झागडको अब पछि भविष्यमा होइन, योभन्दा पछि अब तपाईँ के बन्ने सोच छ होइन?
हजुर।
अब जस्तै अब यही मोडलिङ सोलाई नै अगाडि बढाइन्छ हो कि कलाकार, अथवा तपाईँको सोच के छ होइन? अनि तपाईँलाई यो जुन यो ब्युटी प्याजेन्टमा भाग लिन अथवा मोडलिङ सोमा तपाईँको सहभागिता जनाउन, पार्टिसिपेट हुनलाई तपाईँले कोबाट अलिकति हौसला प्रेरणा पाउनु भएको छ? त्यो दुईवटा कुरा मैले तपाईँलाई दुईवटा कुरा सोधेँ। अब तपाईँको के छ, तपाईँको भावी एजेन्डा के बन्ने योजना छ र तपाईँले यो प्रोग्राममा भाग लिन अथवा तपाईँलाई यो मोडलिङ क्षेत्रमा आउनलाई तपाईँले कहाँबाट हौसला पाउनुभयो?
फर्स्ट कुरा चाहिँ मेरो फ्युचरको चाहिँ एकदमै क्लियर छ, म के गर्छु भन्ने कुरा। पछि म बिजनेस खोल्छु भन्ने सोचेको थिएँ। अब यस्तै लुगाहरूको बिजनेस भयो भने त आफू मोडल भएपछि आफैलाई सजिलो भयो नि।
हो हो, कोही लगायो लगाएर बेचिदियो।
हजुर, अनि आफैले लगाएर आफैले बेच्ने। हजुर, बिजनेसमा चाहिँ मलाई बच्चैदेखि रुचि थियो। अनि अर्को कुरा मेरो इन्सपिरेसन भन्नुभयो, इन्सपिरेसनमा चाहिँ मेरो डेभिड लेड भन्ने हुनुहुन्छ एउटा विदेशी, उहाँ हुनुहुन्छ।
के उहाँले के भन्नुहुन्छ, यो मोडलिङ सो अथवा ब्युटी प्याजेन्टमा भाग लिनु राम्रो छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँको चाहिँ पहिलेदेखि युट्युब भन्ने सोसियल मिडिया एपमा एकदम धेरै फलोवर्स थियो। अनि उहाँलाई देखेँ मैले, अनि मलाई चाहिँ यस्तो खालको फिजिक चाहिएको छ भन्ने कुरा त्यहाँबाट अब मैले इन्सपिरेसन लिएँ। अनि त्यसपछि बिस्तारै बिल्ड गर्दै गएपछि मोडलिङतिर लागेँ।
हो।
हजुर।
अब हाम्रो उनीहरू अदिति कर्णको लाई यो जुन मोडलिङ सोमा भाग लिन तपाईँलाई हौसला प्रेरणा कहाँबाट पाउनुभयो होइन, अब तपाईँको फ्युचर प्लान के छ?
मोडलिङ अब म 10 क्लासदेखि नै गर्दै आइरहेको छु। मैले डिस्ट्रिक्ट लेभलमा पनि मिस मोडल अफ सिराहा भन्ने टाइटल जितेको छु। अनि अब रुचि भन्नाले बच्चादेखि नै, अब पहिलादेखि नै घरको मान्छेहरूले पनि टिभी सिरियल धेरै हेर्ने गर्थे हिन्दी सिनेमातर्फ, अनि त्यहीबाट हेरेर ल यसो पनि गर्नुपर्छ भनेर म पनि बन्छु कि, म पनि एक्ट्रेस बन्छु कि भन्ने सोच आउँथ्यो। अनि त्यसपछि यत्तिकै मैले डिस्ट्रिक्ट लेभल पार्टिसिपेट गरेँ, जितेँ पनि त्यहाँबाट। अनि अब एकपल्ट मेरो एजेन्डा चाहिँ यही हो कि एकपल्ट कदम अगाडि गरेपछि पछाडि लिँदिनँ म, चाहे जे होस्। त्यही भएर ठिक छ, अब मोडलिङमा आइसकेको छु, अब यसलाई नै अगाडि बढाउँछु। र फ्युचर प्लान भनेको मलाई मोडलिङ मात्र होइन, मलाई एक्टिङतिर पनि रुचि छ धेरै।
कलाकारिता
हजुर, म एक्टिङतिर पनि म जान चाहन्छु। नेपाली मुभिज, के भन्छ इन्डियन मुभिज म जान चाहन्छु, मोडलिङ पनि म गर्न चाहन्छु। अब सब थोक समेट्दाखेरि त अब गाह्रो छ।
गाह्रो छ,
अब मात्र एक्टिङ र के भन्छ मोडलिङ होइन, आफ्नो करियरतिर जस्तै अब मलाई पनि एज अ बिजनेस वुमेन बन्न मन छ। मलाई रिसर्चतर्फ पनि इन्ट्रेस्ट छ। म साइन्स लिएर पढिरहेको छु, मलाई रिसर्च पनि गर्नु छ केही कुराको।
मेहनत धेरै गर्नु पर्यो।
हजुर हजुर, मलाई धेरै कुरा गर्नु यसो छैन कि ल एउटा मात्र गर्छु, डक्टर बन्छु, ठिक छ डक्टर, अब केही बन्नु छैन, त्यस्तो केही छैन। मलाई मोडलिङ पनि गर्नु छ, एक्टिङ पनि गर्नु छ, मलाई बिजनेस पनि गर्नु छ, मलाई के भन्छ रिसर्च पनि गर्नु छ। म धेरै कुरामा जान चाहन्छु त्यस्तो।
कसरी गर्नुहुन्छ त यो? तपाईँले भने त यो त पहाड छ त।
हो, गाह्रो त छ, तर एकैपल्ट होइन ल एकैपल्ट सब थोकमा जोइन गरिसकेँ त्यस्तो होइन, स्टेप बाई स्टेप। जस्तै अहिले म मोडलिङ गरिरहेको छु, फ्युचरमा एक्टिङ गर्छु, एक्टिङ गरेपछि बिजनेस खोल्न सक्छु म आफ्नो, त्यसपछि आफ्नो बिजनेसको प्रमोसन पनि भइहाल्छ त्यहाँबाट। अनि त्यसपछि साइड बाई साइड हुनसक्छ, इफ भगवान्को दया भन्यो भने रिसर्च पनि गर्न सक्छु। त्यो अप्सन नै हो एउटा रिसर्च भन्ने।
तपाईँले यो सोचेका कुराहरूलाई तपाईँ व्यवस्थापन समय अथवा टाइमको म्यानेजमेन्ट गर्दै अगाडि बढ्नुहुन्छ?
हजुर, त्यति त विश्वास छ कि म गरिहाल्छु, किनकि अहिलेसम्म मैले जति जेमा नि काम गरेको छु, जस्तै मोडलिङ होस्, डान्स, अब कलेजको फङ्सन, स्कुलको फङ्सन, सबै थोकमा यस्तै रस भएको छ कि सबै कुरा अब यो टाइममा यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, सब थोक मैले म्यानेज गरेर सब थोक गरेको छु मैले। त लागिरहेको छ मैले बच्चादेखि नै सिक्दै आएको छु यो कुरा कसरी म्यानेज गर्ने भनेर।
फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ?
फ्यामिलीबाट त 100 कि 1000% सपोर्ट पाएको छु। मम्मीले नै भन्नुभयो कि ठिक छ, तँलाई यहीमा इन्ट्रेस्ट छ त गर भनेर। पापाले भन्नुहुन्छ, म 3 बहिनी छु, पापाले भन्नुहुन्छ मेरो छोरा छैन भने के भयो, मेरो छोरी नै मेरो छोरा हुन् भनेर। मेरो छोरीले जे चाहन्छ म त्यही भन्छु गर्नलाई। पापाले कहिले फोर्स गर्नु भएन, ल तिमी यो पढ, यो तिमी यो गर भनेर, तिमीलाई जेमा इन्ट्रेस्ट छ, तिमी जेमा सक्षम छौ त्यही गर भनेर। फ्यामिलीले पनि सपोर्ट गर्नुभएको छ, मामाहरू होस्, मौसीहरू होस्, सबैले धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको सपोर्ट कारणले आज म यतिसम्म आएको छु।
हस्, हाम्रो रनर अप मिसन थापाको पनि एउटा तपाईँ त अलिकति व्यवसाय क्षेत्रमा पनि हात हालिसक्नुभयो भने होइन,
व्यवसाय भन्दा नि म फोटोग्राफी भिडियोग्राफी चाहिँ गर्छु।
केही न केही अलिकति आय स्रोत पनि चाहिन्छ जीविका अथवा आफ्नो जीवनयापन चल्नलाई भन्नेमा तपाईँ पुगिसक्नु भएको छ।
हजुर हजुर,
तपाईँलाई यो प्रोग्राममा अथवा तपाईँ यो मोडलिङ क्षेत्रमा आउनलाई पहिलेदेखि नै सुरु गरेको थिएँ भन्नुभयो नि तपाईँले
थिएन पहिलेदेखि होइन, मेरो फर्स्ट टाइम चाहिँ हो।
फर्स्ट टाइममा, तर हौसला प्रेरणा घरबाट होइन, अनि तपाईँको भविष्यमा पछि फ्युचर प्लान के छ?
एज अ मोडल चाहिँ के भन्दाखेरि मोडलिङलाई मैले सेल्फ ग्ल्यामरको रूपमा हेरेको छैन। मोडलिङलाई मैले एउटा सेल्फ एक्सप्रेसनको रूपमा हेरेको छु। मलाई फेसन र कन्फिडेन्स सँगै भएको कुरा एकदम मनपर्छ, त्यही भएर मैले मोडलिङ चुज गरेको। मलाई फेसनप्रति रुचि हो एकदम, मलाई कपडाहरू कलरदेखि लगेर हरेक कुराहरूसँग खेल्न मनपर्छ एकदम पहिलेबाटै, र त्यही भएर मैले जोइन गरेको हो। अनि म्यानेजमेन्ट गर्दाखेरि चाहिँ सबै कुराहरू एउटा फ्युचर प्लान कुराहरू गर्दाखेरि चाहिँ as a fashion designer model चाहिँ बन्ने मेरो रहर हो, इच्छा हो पहिलेबाटै। हेरौँ कहाँसम्म पुगिन्छ, बट निरन्तरता छ, निरन्तरता दिँदै आएको छु अहिलेसम्म नि।
निरन्तरता दिनुहुन्छ।
हरेक कुरा चाहिँ टाइम म्यानेजमेन्टदेखि लगेर आफ्नो के हुन्छ सेल्फ प्र्याक्टिसदेखि लगेर हरेक कुराहरू गर्दै आएको छु र आगामी दिनमा पनि गर्नेछु।
त्यस्तो अर्गनाइजर हाम्रो चोइस मनिषा लामाजीको पनि होइन, अब तपाईँ भर्खर एसइईको लागि तयारीमा हुनुहुन्छ होइन, तपाईँले यो मोडलिङ क्षेत्र भन्दा नि अहिले पढाइलाई ध्यान दिनुपर्ने समय छ।
हजुर हजुर।
अब तपाईँको फ्युचर प्लान होइन, अब तपाईँलाई पनि यो प्रोग्राममा भाग लिनुपर्छ, अब एसइई भने पनि पढ्दै गएर अब भनेर यो प्रोग्राममै तिमी पार्टिसिपेट हौ भनेर सहभागिता जनाउनको लागि हौसला प्रेरणा कसले दियो तपाईँलाई?
साथीले।
घर परिवार, फ्यामिली?
घर परिवारले त अब गरे पनि पढाइ नबिगार, बिग्रेर नजाऊ त्यस्तो भन्नुभयो।
के छ तपाईँको पछि के भन्ने विचार छ? अब अहिले यसैलाई इन्डिङ गर्नुहुन्छ कि यसलाई अब निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ?
अब मेरो यसलाई पनि निरन्तरता त दिन्छु, तर मेरो एम चाहिँ छुट्टै छ।
के एम छ भन्नु?
मेरो एम भने सेफ बन्ने हो। पहिला सेफ बनेर त्यही सेफ सर्टिफिकेट लिएरै म नेपालमा आएर एउटा ठुलो रेस्टुरेन्ट खोल्छु, त्यहीबाट ब्रान्चहरू चलाउँछु भन्ने हो।
हो, ल तपाईँको पनि इच्छा पुरा होस्, तपाईँलाई शुभकामना है।
हजुर।
र हामी प्रोग्रामको लास्टमा छौँ होइन।
हजुर।
हामीलाई यो हाम्रो यो लाइफ योको टेलिभिजन हेरेर बस्नुभएको दर्शक श्रोता, तपाईँहरूका साथी सर्कल सबैलाई जसले हामीलाई हेरिरहेको छ नि यो प्रोग्राम, ती साथी सर्कललाई अब तपाईँ लास्टमा के भन्नुहुन्छ?
हजुर।
अथवा अब तपाईँलाई ट्रेनिङ गराउने सर म्याम होइन, अथवा त्यो होइन तपाईँको प्रोग्राममा जो जो आयो साथीको नाम लिनुभयो नि, तिनीहरूले अब thank you अथवा सर म्यामलाई अथवा ड्याडी मम्मी अथवा तपाईँलाई जसले यहाँसम्म आउन सपोर्ट गराएछ नि, ती जसले सपोर्टर, तपाईँको सपोर्टरलाई तपाईँ लास्टमा के भन्नुहुन्छ?
फर्स्ट कुरा चाहिँ मेरो मम बाबालाई एकदमै धन्यवाद भन्न चाहन्छु। मम बाबाले मेन सबै कुरा गर्नुभयो कि अब मान्छे थिएन, मेरो धेरै साथी पनि थिएनन्। अनि बाबाले टिकटको लागि चाहिँ के गर्ने भन्दाखेरि बाबाले आफ्नो साथीहरू बोलाउनु भयो अनि सबै कुरा बाबाले हेरिदिनु भयो। मम्मीले बिहानै उठेर सबै प्याकिङहरू गरिदिने, सबै मम्मीले गरिदिनु भयो। त्यसको लागि चाहिँ मम बाबालाई धन्यवाद भन्न चाहन्छु। अनि जति पनि मेरो फिनालेको दिन साथीहरू चिच्याउनु भएको थियो, मेरो लागि मेरो प्रस्तुतिमा आउनु भएको थियो, उहाँहरूले जति पनि चिच्याउने कराउने गर्नुभयो त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अरू त त्यही नै हो।
ल हाम्रो विनर आदित्य कर्णको तपाईँ प्रोग्रामको अन्तिम अन्तिममा हुनुहुन्छ, तपाईँका शुभचिन्तकलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब म आफ्नो परिवारलाई त जति thank you भने नि कम छ। Thank you so much mummy papa र मेरो सबै रिलेटिभहरू, सबै फ्यामिली मेम्बरहरू जसले मलाई सपोर्ट गरेका छन्। नआए पनि पैसाको सपोर्ट होस्, फिजिकल सपोर्ट होस्, सबैले गर्नुभएको छ। र मेरा साथीहरू, मेरा शुभचिन्तकहरू, तिमीहरूलाई त जति जति thank you भने नि कम छ। तिमीहरूले मलाई धेरै नै सपोर्ट गरेको छौ, यसरी नै सपोर्ट गरिराखौँ मलाई। म अगाडि राम्रो पदमा जान्छु र तिमीहरूलाई कहिले बिर्सिँदैन म, यो मेरो वादा छ। तिमीहरूले गरेको सपोर्टले गर्दा म आज यहाँ बसेको छु। So thank you so much everyone.
हाम्रो रनर अप मिसन थापाको तपाईँलाई पनि तपाईँको शुभचिन्तक अथवा तपाईँलाई जसले तपाईँलाई भलो चिताउँछन् नि, ती तपाईँका सर्कललाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद गर्न चाहन्छु एकमुष्टमा सबैले। स्पेसल thank you चाहिँ म आफ्नो ड्याडीलाई गर्न चाहन्छु, जो एकदम मलाई सपोर्ट गर्नुभएको छ, चाहे त्यो भोटिङको रूपमा होस्, चाहे जे कुरामा नि ड्याडीले मलाई पहिल्यैबाट सपोर्ट गर्दै हुनुहुन्छ एन्ड उहाँ नै हो मेरो लागि। अनि अर्को चाहिँ मेरो बहिनीलाई दिन चाहन्छु म, रमिता। उसले पनि धेरै सपोर्ट गरेको, सायद उसले नगरेको भए सायद अरूसँग भोटिङ माग्न पनि अलिकति गाह्रो हुन्छ, जब आफ्नो बहिनीलाईसँग हुन्छ नि, बहिनीले चाहिँ धेरै नै साथ दिएको हो। अनि अरू जति पनि साथीहरूले मलाई साथ दिनुभएको थियो सबैलाई thank you भन्न चाहन्छु एन्ड सबैलाई माया छ। अनि आगामी दिनमा तपाईँहरूलाई जतिले मलाई सपोर्ट गर्नुभएको छ, आगामी दिनमा तपाईँहरूलाई मेरो साथ छ भने म सधैँ त्यहाँ स्ट्यान्ड बाई रहनेछु, यो मेरो बाचा भयो। एन्ड स्पेसल अनि हाम्रो म्यामलाई पनि, हाम्रो अमिषा म्यामलाई पनि म धन्यवाद गर्न चाहन्छु। म्यामले पनि धेरै कुरा सिकाउनु भएको छ हामीलाई। एज अ ग्ल्याम भग होल टिमलाई पनि धन्यवाद गर्न चाहन्छु म। And thank you so much.
हाम्रो अर्गनाइजर चोइस मनिषा लामाले तपाईँले भन्नुपर्दा तपाईँ कस कसलाई तपाईँ धन्यवाद भन्न चाहनुहुन्छ भनिदिनुहोस् प्लिज।
म त मेरो बा मम्मी अनि फुपू, मेरो दुई तिनवटा साथी हुन्छन्। एउटा लजा राई भन्ने छ, ऊ पनि हामीसँगै आयो, तर उसले बिचमै छोडे, पढाइमा धेरै ध्यान दिनुपर्ने भएर उसको चाहिँ। अब त्यही उसले लजा राई भनेर मलाई कति धेरै नै सपोर्ट गरे उसले। लाइक स्कुलमा नि उसले कुरा गर्थ्यो क्या, म बोल्न स्कुलमा अरूलाई बोल्न लाज लाग्छ के। उसको त्यो साथीहरू पनि त्यो सानो क्लासमा साथीहरू धेरै छ उसको दिदीबहिनीहरू, उसले उसको दिदीबहिनीहरूलाई माग्यो, क्लासकोहरूलाई त आफूले माग्न सक्छ, अलि खुल्ला हुन्छ क्लासकोहरूलाई उसले अनि आफै माग्यो। त्यो चाहिँ मलाई मम्मी र बाबाले धेरै त्यो गर्नुभयो। मम्मीले मेरो सबै अब हिलहरू किन्ने पैसा भयो, फर्महरूको लागि त्यो भयो, बाबाले अब यता जाने हिँड्ने गरेर पैसाहरू दिनुभयो। फुपूले चाहिँ अब मेरो त्यस्तो धेरै चिन्ने मान्छेहरू त्यस्तो छैन, अनि साथीहरू पनि त्यस्तो अब सबैजना पढिरह, भोट गर्नलाई पैसा हुँदैन। फुपूले चाहिँ उहाँको चिन्ने मान्छे धेरै हुनुहुन्छ यता विदेशमा उता विदेशमा गएर दाईहरूलाई फुपूको छोराहरूलाई कल गरेर पैसा हालिदेऊ, यसरी भोट गरिदेऊ भनेर भोटहरू आयो। त्योपछि अब हामीलाई सिकाउनु भएको रोजिन सर हुनुहुन्छ, ट्रेनिङ सिकाउनु भएको, उहाँले पनि हामीलाई एकदम राम्रोसँग सिकाउनु भयो है। अनि हाम्रो अमिषा म्यामले चाहिँ लाइक म अब पढ्नुपर्छ नि त, अनि त्यसको लागि म्यामले टाइमहरू म्यानेज गरिदिनु भयो। त्यही भएर सबैलाई म thank you भन्न चाहन्छु।
हस्, चारजना तपाईँहरू कार्यक्रममा आइदिनु, सबैजनालाई धन्यवाद, thank you.
धन्यवाद sir.
योभन्दा अगाडि अब तपाईँहरू अझ अगाडि बढ्नु होला, शुभकामना।
Thank you sir.
आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। समय सकिँदै गर्दा हाम्रो winner Aman Jagat, winner Aditi Karna, runner up Mission Thapa र अर्गनाइजर चोइस मनिषा लामा र म कार्यक्रम प्रस्तुता मनोहर थापा र हाम्रो होल प्राविधिक टिम सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।